मैले भनिदिएको।
छोराछोरीसँग नि बस्दिनँ म, तपाईँसँग नि बस्दिनँ, मलाई सम्पत्ति नि चाहिएन। म अब नहिँड्नु हिँडिहालेँ, अब होस् न।
छोराहरूले के मेरो आमा हिँडिगयो अब भने
अब यही छोराले भोलिको दिनमा मलाई यो शब्द गर्छ क्या, मलाई थाहा छ नि। मैले भोलिको यही छोराले भन्छ,
कसले गर्छ, कसरी गर्छ?
भविष्यको कुरा तपाईँ पनि
तपाईँ भोलि गएर त्यो श्रीमानले पनि राम्रो गर्छ भन्ने के देखिनु भएको छ?
यस्तो रुने, यस्तो भावुक भएर
यस्तो आँसु बगाइरहेछ छोराले यार।
तडपाई तडपाई राख्छु, मर्न पनि त्यति सजिलो दिन्छु भन्ने उहाँ हो।
त्यो पाउँदैन के, त्यो पाउँदैन तपाईँले।
के मुखले बोलेर हुन्छ? घाँटी काटेर भने जसले रेकर्डै भए त सबैलाई घाँटी काटेर हिँड्छु भनेर भन्छन्।
मुखले बोलेर
अब उसले कान्छी ल्यायो भने तपाईँले जेल ठोक्नु सक्नुहुन्छ? तपाईँ अर्को कान्छासँग जाँदा उसले जेल ठेल्नु सक्छ?
म उसले सक्छ मलाई, उसले जतिखेर पनि सक्छ मलाई त, उसले जतिखेर पनि सक्छ।
यहाँ सुन्नु, यहाँ अब एकछिन एकछिन एकछिन, हो
उहाँले त नल्याएको हो र ल्याएकै त हो नि।
तपाईँले जेल ठोक्नु सक्नुहुन्छ त?
सही कुरो। यहाँ सुन्नु, उसले कान्छी ल्याएको भए तपाईँले जेल लाउन मिल्थ्यो हो। अब तपाईँ कान्छासँग जानुभयो, यहाँ सुन्नु न, सुन्नु न, अब तपाईँ अर्कोसँग जानुभयो होइन, उसले जेल पनि लाउन सक्दैन, केही पनि गर्न सक्दैन।
मेरो कुरो सुध्रिन्छ भनेर मैले त्यतिखेर पनि मुख हेरेर छोडेको थिएँ कि।
बस तपाईँसँग डिभोर्स they बुढी भनेर चाहिँ तपाईँलाई चाहिँ भन्नु मात्रै सक्ने हो। डिभोर्स अझै उहाँले पनि डिभोर्स गर्न नि सक्दैन होइन।
मैले कहाँ सक्छु त, उसले नभनिकन।
अब तपाईँ मेन अदालत जाने तपाईँ हो।
अब उसले के भन्छ, फोन गरेर थर्काएर भन्छ, ए डिभोर्स पेपर लिएर आइज, यहाँ चितवन जिल्लामा आइज भनेर भन्छ।
त्यो भने त उसले तपाईँलाई होइन, तपाईँले उसलाई खोज्ने
ए डिभोर्स पेपर लिएर आइज भन्नुभएको,
उसले भनेको।
यहाँ सुन्नु, यहाँ सुन्नु न, मलाई बोल्न दिनु न।
कहाँ मिल्छ त्यसरी?
उहाँले भनेको डिभोर्स कि डिभोर्स, डिभोर्स कि डिभोर्स। अनि मैले के भने मार्छु र मार्छु र काट्छु भन्ने भन्दा
ए त्यस्तो
अनि तपाईँ अर्कोसँग गएपछि त डिभोर्स त माग्छ त, अरू के माग्छ त हो छोरा मान्छेले?
त्यहाँ केही नभन्नु। ए भगवान्, मेरो कुरा सुन्नु न, डिभोर्स त मैले दिन्छु भनेकै थिएँ नि।
हजुरहरूले बोलिदिनु है, म त नसक्ने
ल आफै सोच्नु एकछिन न दाइ, यहाँ सुन्नु न, यहाँ आउनु न। पहिले राम्रोसँगले सल्लाह गर्नु वकिलसँग होइन, उसको आवश्यकता छैन, तपाईँले चाहिँ गर्ने हो।
हजुर,
डिभोर्स तपाईँबाट मात्रै हुन्छ, यति कुरा बुझ्नु, उहाँबाट हुँदैन, हो कि न? तपाईँ त अर्कोसँग गइसकेको मान्छे हो, अब उता पनि बिहे दर्ता गर्नुपर्ने होला, के गर्नुपर्ने होला होइन।
छोराछोरी राम्रो राम्रो आमा जस्तो
अब त्यो भएर तपाईँले त्यसरी सल्लाह गर्नु, सबै आफै सबै छर्लङ्गै हुन्छ, बुझ्नुभयो? अदालत सुरुमा जानुपर्ने तपाईँ हो, ऊ होइन,
जबसम्म डिभोर्स गर्नुहुन्न तपाईँलाई उताको बुढाले मार्यो भने पनि खोज्ने यता हो।
मलाई खोज्ने हो।
यतै हो, बुझ्नुभयो?
म त्यही कारणले म किन यत्रो मिडिया ल्याउनु यत्रो,
ल कुरो अब एकछिनमा फेरि सल्लाह गरौँ है।
तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ? अब तपाईँकै हातमा छ अहिलेसम्म।
म त भन्दैछु मेरो भविष्य नहेरोस् मलाई, मतलब छोराछोरी अब सबै पढ्ने, एउटा जेठो छोरा त ड्राइभर छ यताउति काम होइन, यो छोराछोरीको लागि पनि यताउति हो भने यसले आएर बसोस्, मसँग नबसोस् क्या बरु होइन। अब चार कोठा घर छ, दुई कोठामा यिनीहरू बसोस् बरु, हुँदैन भने मलाई नबसे भन्दा त्यहाँबाट म हिँड्छु। त्यो नि मैले भनिदिएको।
छोराछोरीसँग नि बस्दिनँ म, तपाईँसँग नि बस्दिनँ, मलाई सम्पत्ति नि चाहिएन, म छोराछोरीकै नाममा गरिदिन्छु।
यहाँ सुन्नु,
म
उसको मन त हुन्छ नि के
उहाँले यातना दिएको भने तपाईँ यहाँ सुन्नु, उहाँले यातना दिएको भने ठिकै छ, यातना दिएको भने उहाँले कारवाही हुन्छ।
के गर्नुहुन्छ, मन त आउँछ।
तर तपाईँले छोराछोरीसँग पनि बस्दिनँ, एकछिन नबोल्नु न, तपाईँ छोराछोरीसँग पनि बस्दिनँ भन्नुको रहस्य त यहाँ त भित्री रहस्य त डरलाग्दो देखियो।
कारवाही त हुन्छ नि, कारवाही त यिनीहरूको सबै कारवाही हुन्छ नि।
यो कारण चाहिँ के हो छोराछोरीसँग नबस्ने चाहिँ?
यहाँ सुन्नु, म आखिरी आफ्नो सही सत्यतामा बस्दाखेरि त मलाई पहिला गएर आँखी फलनी, त यस्तो त उस्तो, सासूहरूले पनि त दमिनी होस् भन्ने, जेठानीहरूले पनि त्यस्तो भन्ने, ए भगवान् त्यस्तो त्यसो मलाई भन्ने है।
ए त्यो बुढी आमाहरूले पनि त्यो नभएको नभएको यस्तो झुटो बोल्छ नि फेरि।
म अब यसै त हिँडिसकेको मान्छे, त्यसै त हिँडिसकेँ खुट्टा उठाएर, हो कि होइन भन्नु?
ठिकै छ, म छिटोभन्दा छिटो एउटा मान्छे बोलाइदिन्छु।
म हिँडिसकेको मान्छे हो नि त।
अब दिल्लीबाट आएर गाउँबाट मान्छे बोलाउने, अब जाने।
हिँडिसकेपछि फेरि फर्केर आएपछि अनि आएपछि झन् त मलाई यहाँनिर कति टर्चर आउँछ होला। म नहिँदा आफ्नो सही सत्यतामा म भयो सक्यो, म बस्दिनँ भनिसकेँ त भयो भयो।
मलाई कसैले टचर दिएन मलाई भन्ने हो। उसको लागि मैले उस दाइलाई कुटिनँ कि भाउजूलाई कुटिनँ कि उसको जेठाजुलाई पनि कुटेको होइन, यसको लागि यिनीहरू झगडा गर्थे।
मेरो लागि कुटेको होइन, तपाईँ आफ्नो लागि कुटेको।
म योसम्म पनि मैले गरेको।
मैले छोडिदिनु, म कसैसँग यदि छोराछोरीलाई आमा मैले जन्माएको छोराछोरी हो, छोराछोरीलाई पनि माया लाग्छ भने मसँग नै आउजाउ गरोस्।
उसलाई उसको आफ्नो भाउजूलाई पनि मैले त्यसमा हात उठाएको मैले।
म छोराछोरीको लागि लाँदिनँ, म किन लानु, लाँदिनँ, हबरो लाँदैन।
आउँदा हुँदैन कि सबै गोठै लिएर जानुपर्छ नि। के हो अन्त यहाँ किन? अब म अर्को ल्याउनु पर्ला फेरि, मैले अर्को राख्नुलाई कहीँ एउटा यो छोराछोरीलाई सबै तैँले लिएर जानुपर्छ, मलाई चाहिँदैन, तँ आफै लैजा।
ल्यायो भने राख्ने छोराछोरी कर्तव्य कसको? किन लान्छु? लाँदिनँ, एउटा पनि चाहिँदैन भने चाहिँदैन, त्यतिकै हुल्लाथालिङ्ग रहन्छ।
हुन्छ भने
हुन्छ, लगेर उसमा लगेर राखिदिँदा हुन्छ। कर्तव्य भनेको बाउको हो, आमाको होइन।
होइन, मेरो कर्तव्य तँलाई सुखको लागि चाहिँ मैले भनिदिएको है।
कसले भन्यो? कसले भनेर आमाको चाहिँ कसरी कर्तव्य दुवैजनाको होइन, दुईजना मिलेर छोराछोरी बनाउने।
कर्तव्य बाउको हो नि त, होइन? अनि मसँग अब मलाई भेट्न पनि त मैले भनिरहेको छु त, मसँग पनि बस्न पाउनुपर्छ, मसँग नै आओस् छोराछोरी, बाउसँग पनि बसोस्, मसँग पनि बोलोस्, म छोराछोरीको लागि पनि केही गर्छु।
मलाई होइन,
मैले पटक पटक भनिराखेको छु त, यहाँभन्दा मैले के भन्ने?
अनि छोराछोरी चाहिँ हेर्नु पर्दैन त, आओस् भन्ने होइन नि त, हेर्छु भन्नु
मैले के भनिरहेको छु?
यहाँ
पर्यो।
मैले भनिरहेको छु त, छोराछोरीको लागि पनि सोध्छु, म केही गर्छु।
सुन्नु न, तपाईँको यहाँ सुन्नु,
होइन, मसँग पनि आओस् छोराछोरी, बाउसँग पनि बसोस्। म नहिँड्नु त हिँडेको हो नि त।
बस्न त पर्दैन अब जति
अनि उसले भन्छ तँसँग नाता गरेर टुट्छ जान्छ, त्यसो
यहाँ सुन्नु, यहाँ सुन्नु,
होइन म त
भनेपछि त्यसो के?
यहाँ सुन्नु, तपाईँको दुईवटा त छोरा र छोरी त ठुल्ठुलो भइसक्यो, अरू त मसिनो छ नि त। त्यो मसिनोको चाहिँ माया लाग्दैन छोडेर जानु तपाईँले कि त्यो झिल्केलाई नै चाहिँ यति साह्रो चाहिँ के माया तपाईँलाई?
ए हेर्न त 2-4 महिनाको 8-10 महिनाको लागि
ए एकै महिनाको भए पनि तपाईँलाई मेरो बारेमा नसोच्नु न।
कति दुःख पाउँछु म हजुरलाई नि जहिले पनि तँलाई मैले जति पनि भन्छु तर यताउति नगर, जा छोराछोरीको भविष्य हेरेर बस।
टाउको दुःख पाएँ भने मैले पाउँछु नि, तपाईँले पाउनुहुन्न। भइसक्यो, भयो भयो भयो। अह, मलाई कसैको भविष्य हेर्नु छैन, भयो, मलाई चाहिँदैन।
अब नभएको कुरो मैले त्यो पनि सुधार्छु। अब 14 वर्षदेखि त यसलाई तँलाई पालेको मैले पालिराखेको थिएँ, त हिँड घरमा जाउँ बस यताउति नजाने भयो।
अह, जाँदिनँ म, मरी गए पनि जाँदिनँ, म मरी गए पनि जाँदिनँ।
अब ठिकै छ, अब के हुन्छ अब कसो हुन्छ, अब ठिकै छ। यहाँबाट सरेर जानु, अब
ती सानो सानो नानीको पनि माया छैन तपाईँलाई?
मलाई छैन कसैको, म पत्थर भइसकेको छु।
जिल्लातिर जाने, अब जिल्लातिर गएर बस्ने। अब तैँले 2 दिनमा मान्छे बनाउनु होइन, 2 दिनमा मान्छे
पत्थर भइसकेको, चट्टान भइसकेको।
हो, म पत्थर भइसकेको हो।
ए ठिकै छ हजुर। अब त्यही मैले
म पटक पटक म मरेर बाँचिसकेको मान्छे हो। अब मलाई केही को छैन, मलाई स्वीकार्नु पर्दैन।
अर्काको लगेको बुढीलाई मैले सुधार्दैछु, ठिकै छ, मेरो बुढी हो, म हिँड घर हिँड, छोराछोरीको भविष्य हेर्न, यत्रो छोराछोरी
मैले भनेको म जाँदै जाँदिनँ, मलाई फकाउनु पर्दैन क्या, मलाई फकाउनै पर्दैन। तपाईँको नियत कस्तो छ, तपाईँको परिवारको नियत कस्तो छ भन्ने कुरा मलाई सबै थाहा छ।
फकाउनु छ श्रीमती, ढक्कै अगाडि छ, अब फकाउनु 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 यता फकाउनु।
मलाई पर्दैन, मलाई केही गर्नै पर्दैन, मलाई केही गर्नै पर्दैन।
ए हजुर म के गर्नु हौ, सकेसम्म अब भन्ने गर्दा मैले हो अब खुट्टामा ढोक्नु भयो, यो चौकीमा पनि खुट्टा पहिले पनि त्यस्तै भएर पनि भाइ यताउति गरेर यति फकाएर लिएर गएको उसलाई।
छोराछोरी आमा हो भनेर सम्झेर आयो भने मेरो छोराछोरी हो भनेर केही गर्छु। अब आउँदैन भने अब मैले गर्नु केही छैन।
एकपल्ट काठमाडौँबाट ल्याएर, एकपल्ट जिल्लामा उहाँबाट लिएर आयो, कतिपल्ट लानु यो कता कता कुदै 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 गर्ने।
त म पटक पटक भाग्ने मान्छेलाई किन मरिहत्ते गर्छौ त?
अनि यत्रो खर्च मेरो खर्च भएको भए खर्च हेर्नु, अहिले पनि यत्रो खर्च भएको कसको लागि खर्च गरेको मैले, उसको लागि खर्च गरेको होइन मैले।
भाग्न दिए भइगयो नि त नि। खर्च हुन्छ त किन उ गर्नु त?
गाडीमा जाँदाखेरि खर्च भयो नि, धेरै खर्च भयो।
खर्च भयो त मैले गर्नु त भनेको होइन, म आउँछु त भनेको थिएँ।
हजुरहरूलाई त्यसै कल गरेँ, हजुर मेरो सामान
मसँग ब्यालेन्स भएपछि म आउँछु त मैले भनेको थिएँ, किन गर्नु त?
सर तैँले किन झुटो बोलेको त नि?
किन झुटो बोल्नु र?
1 गते आउँछु, 2 गते आउँछु यता।
मैले अस्ति सरले फोन गर्नुभएको थियो, सर मसँग ब्यालेन्स भएन, 2-3 महिनाको ग्याप राखिदिनु, म पैसा बनाएर आउँछु मैले भनेको थिएँ, भनेको थिइनँ सर? भनेको थिएँ नि। त कसरी सल्लाह भयो?
अनि आमा छोरीको सल्लाह रहेछ, अनि यताउति मलाई सरहरूले नै कराउनु भयो, यति होइन,
नाटक देखाउनुहुन्छ तपाईँलाई नि, कसरी बोल्नुहुन्छ भन्ने कुरा त मैले भोगेको छु, मलाई थाहा छ।
मलाई सरहरूले नै कराउनु भयो, तिमीहरू नाटक यताउति गर्छौ या त्यहाँ भनेर पनि।
नाटक।
पुरानो पुरानो कुरामा जाउँ। तपाईँले कति वर्षको बिहे गर्नुभएको?
यो 14 वर्षको हुँदाखेरि मैले लगेको, म 15 वर्ष, यो 14 वर्षको उमेरमा लगेको। अब यत्रो यत्रो छोराछोरी
मेरो देवर त मभन्दा 3 वर्ष 4 वर्ष जेठो छ, अनि ऊ मभन्दा 1 वर्ष जेठो कसरी भयो?
ए लु भयो लु, तपाईँहरूलाई के अब प्रमाणै देखाइदिनु पऱ्यो, प्रमाण
अब नानीहरूकै लागि हो नि तपाईँले होइन?
होइन म भन्छु बस्नु
म कसैको लागि पनि बस्दिनँ, म हिँडिसकेको मान्छे, म फर्केर उतै जान्छु। मेरो बारेमा कसैले पनि नसोचोस्, दुःख पाए पनि सुख पाए पनि म हेर्नु, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ म लिँदिनँ।
मुखले बोल, तँलाई किन दिनु यो, तँलाई त दिनु
म यहीँ यत्रो मान्छेको अगाडि म यो लिएर भाग्छु होला त?
तँलाई किन दिनु त म?
यहाँ दिनु नि मेरो हातमा, म
तेरो
के हो यो भोट
देखाउँछु।
हातमा हुँदैन
भोट लिस्ट हो,
कार्ड होइन?
भोट लिस्ट हो, उसको कति साल हो कति जन्म त
हेर्नु यहाँ। यो भोट लिस्ट पनि नि यो 45 सालको नागरिकता बढाएर बनाएको हो सर, त्यतिखेर नागरिकता नबनेर।
ऊ पनि ल्याइदिनु पऱ्यो उसो भए।
अनि यहाँ सुन्नु, यो भोट लिस्ट हराएको 3 महिनामा बारीमा माटोमा थियो, यो बारी खन्दाखेरि भेटेको, यसरी भाँचेर यो च्यातिने हुन्थ्यो भने च्यातेर फ्याल्ने थियो है, नच्यातिएकोले गर्दाखेरि यो भाँचेर फ्यालेको 3 महिनामा मैले बारीमा भेटेर लिएर राखेको घरमा।
हेलो हेलो हजुर सर, हजुर
मैले छोराछोरीको बारेमा नि
अनि किन त्यो तपाईँले यस्तो हेर्नु, यहाँ सुन्नु त, आफ्नो छोराछोरीलाई पनि माया मार्ने भनेपछि तपाईँलाई चाहिँ अचम्म गरी नै माया प्रीति लागेको रहेछ ती ड्राइभरले भनेर बुझियो।
माया प्रीति लगाएको होइन सर, म आफै चाहिँ म पत्थर भइसकेको हो क्या। मलाई जति पनि व्यवहार गरे नि मलाई, त्यो व्यवहारले गर्दाखेरि म पत्थर भइसकेको हो क्या।
अनि कसरी आफ्नो हेर्नु त आफ्नो छोराछोरीलाई माया नगर्नु तपाईँले, त्यो चाहिँ अचम्म लाग्यो त मलाई त।
माया त किन नलाग्नु, माया लाग्छ, मैले भनिरहेको छु त, माया त लाग्छ मलाई, छोराछोरी हो, माया लाग्दैन?
फेरि अर्कोसँग त्यो जुन ड्राइभर छ, ड्राइभरसँग पनि जन्माउनुहुन्छ होला बच्चाहरू मात्रै जन्माएर।
किन जन्माउने र बच्चाहरू, यत्रो छोराछोरी छँदैछ नि।
अनि ड्राइभरले पनि त भन्छ होला नि त, मपट्टि पनि हुनु मपट्टि पनि हुनु पर्यो मायाको चिनो भनेर।
भन्दैन, किन भन्छ? भन्दै भन्दैन, भन्दैन, किन भन्छ र?
मसँग बस्नु भन्ने हो नि म त। बाउसँग नबसे नि हामीसँग छोराछोरीसँग बस्नु।
यस्तो माया आमाको दर्शक पनि हेर्नुहोस्, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ होला। चट्टान जस्तो भइसकेको छ मेरो मन, मेरो तन भनेर चाहिँ यहाँ गोमादेवी परियारले भन्दै हुनुहुन्छ भने हेर्नुहोस् त, ड्राइभरसँग गइसकेको ती गोमादेवी परियार छोरा छोरीको माया कतिसम्म हुँदो रहेछ हेर्नुहोस्। नजाऊ ती ड्राइभरसँग, मै राख्छु आमालाई चाहिँ भनेर उहाँले भन्नुभएको छ। किनकि उहाँले चाहिँ आमालाई पाल्नु सक्ने क्षमता पनि भइसकेको छ, काम पनि गरिराख्नु भएको छ। र यस्तो चाहिँ कुरा सुन्दाखेरि कसको मन भक्कानिएर आउँदैन र? तर आखिर गोमादेवी परिवारले यी कुराहरू किन बुझेको छैनन् त? पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। अझै हामी गोमादेवी परिवारको चाहिँ छोरासँग कुराकानी गर्नेछौँ। आमालाई भन्नुहोस्, सम्झाउनुहोस्। अलिकति आउनुहोस् तपाईँ।
मैले के भन्नु, अब हामीसँगै बस्नु भने नि बाउसँग नबोले पनि नबसे पनि हामीसँग बस्नु। अब के भयो भने हामी छँदैछौँ।
हामी छँदैछौँ। छोराको यो कुराले भावुक हुनु भएन? तपाईँको चट्टान जस्तो मन पगालिएर आएन?
अब के भयो भने हामीलाई भन्नु, के गर्नुपर्छ हामीलाई भन्नु, के गर्नुपर्छ, कहाँ जानुपर्छ।
के गर्यो बाउले, के गर्यो भने जवान भइसकेको छोरा, यी बाउले चाहिँ भोलि तपाईँलाई आएर हान्यो भने यी छोराले चाहिँ कानुनी कारवाही गर्छ ती
कानुनी कारवाही होइन छोरा
चाहिँ तपाईँको श्रीमानलाई।
अर्को छोरा छैन, अझै हरामी हरामी।
हेर्नुहोस्, सम्झाउनुहोस् आमालाई। ती छोराको कुरा सुनेर म चाहिँ भावुक भइसकेँ है, मेरो चाहिँ आँखाबाट आँसु झर्न लागिसक्यो है। तपाईँको चट्टान जस्तो मन चाहिँ पगालिन्छ कि पगालिँदैन? सुनौ
छोराले आमा बाउको लागि आफू काम गरेर चाउचाउमा पानी हालेर खान्थ्यो अरे क्या, चामलको लागि। त्यस्तो सम्म
बाबा, भनिदिनुहोस् यो के अरे, त्यो एकचोटि भनिदिनुहोस्, के गर्नुहुन्थ्यो अरे,
चाउचाउमा पानी हालेर खान्थ्यो
कसको लागि?
आमा बाउको लागि।
आमा बाउको लागि चाउचाउमा पानी हालेर खान्थे। पक्कै पनि यो एकदम मार्मिक छ कुरा। तपाईँले पक्कै पनि यो कुरा, यो शब्दहरूलाई चाहिँ तपाईँले पनि सम्मान गर्नुहोला। र यी आमाले किन बुझ्दैनन् त ती 5जना छोराछोरीको मन किन बुझ्नु भएन? चट्टान जस्तो मन पगाल्नै पर्ने हुन्छ यी शब्द, यी कुराले।
कति दुःख गरेको रहेछ छोराले।
भन्नुहोस्। छोराले भन्दै हुनुहुन्छ अझै पनि बुवासँग नबसे पनि हामी नै चाहिँ पाल्छौँ, राख्छौँ भन्नुभएको छ।
पाल्छु।
सुन्नुहोस् है, छोरा कमाउने बेला भइसकेको, तपाईँ बसेर खाने उमेर भइसकेको, एकछिन एकछिन नबोल्नुहोस् तपाईँहरू। तपाईँ बसेर खाने बेला भइसकेको, छोराले कमाएर खुवाउने बेला भइसकेको तपाईँहरूलाई है। र यी छोराले यसो भन्दै पनि तपाईँले ती छोराहरूको चाहिँ बोली शब्दहरूलाई चाहिँ काटेर जानुभयो भने भोलि बुढेसकालमा दुःख भोग्नु नपरोस् भन्न चाहन्छु म चाहिँ। छोराले यति यति राम्रो यस्तो सल्लाह सुझाव दिइरहेको छ अहिले, के भन्नुहुन्छ छोरालाई? यी शब्दले त तपाईँको मन पगालियो जस्तै लाग्छ मलाई चाहिँ, यी शब्दले है, छोराको यो शब्दले।
म त्यो घरमा नबस्नु, कहीँ भाडा खोजेर बस्नु।
होइन, म बस्दिनँ। म छोराछोरीलाई हेर्नुपर्छ भने म मेरो छोराछोरीलाई हेर्छु। म छोराछोरीको लागि सोचेकै छु, मैले गर्छु भनेकै छु।
कहाँ हेर्नुहुन्छ तपाईँ? उता गएपछि त्यो उता तपाईँको श्रीमान छ, उता पनि परिवार छ।
श्रीमान भएर के भयो र त? अधिकार त मेरो पनि त हो नि त। मैले पनि गर्छु भन्दाखेरि पाउँछु नि, उसले आफ्नो छोराछोरीलाई गर्छु भन्दाखेरि पाउँछ भने मैले पनि पाउँछु।
हेर्नु दिदी, हेर्नु दिदी, भोलि हेर्नु यहीँ दिदी, भोलि मर्दाखेरि दागबत्ती दिने यही छोरा हो होइन?
यहाँ आउनु त, लेख्दै आउनु।
आफै सम्झिनु, यो छोराले आमा बुवाको लागि कति दुःख मेहनत गरेर म यहाँ आएन। हेर्नु है, यो छोराले आमा बाउको लागि कति दुःख गर्यो होइन? तपाईँहरूले न यो छोरालाई राम्रो शिक्षा दीक्षा दिन सक्नुभयो, न राम्रो पढाउन दिनुभयो, पढाउन सक्नुभयो, केही गर्न सक्नु भएन। एक हिसाबले त सक्नु भएन। तर यो छोराले नि बेल्चा हानेर भयो भने बाउआमा पालेको हो नि त। अझै पनि आमाको माया कति छ उसलाई। मेरो आमा नजाओस्, बरु बाउसँग डिभोर्स गरोस्, बाउ फटाइ भयो अरे ल बाउसँग डिभोर्स गरोस्, तर म मेरो आमा राख्छु, म फाल्टै भयो भने मेरो आमा राख्छु भनिरहेको छ उहाँले। योभन्दा अरू तपाईँले के चाहियो? के बुढै चाहिने तपाईँलाई?
अहिले मुखले भने जस्तो सजिलो कहाँ छ र? ऊ पनि त अर्काको छोरी ल्याउनु पर्छ एक दिन, उसले पनि त ल्याउँछ, छोरी पनि अर्काको घर जान्छ।
त्यो जसको पनि ल्याउँछ कि जसको पनि ल्याउँछ, आफ्नो जन्म दिने आमा नि, यहाँ सुन्नु, आफ्नो जन्म दिने आमा
सधैँभरि एक जोर हुँदैन। त्यस्तै कुरा हो भने त्यसो भए उसको पनि त जन्मदिने आमा हो नि त, बाउ छैन, त्यति बुढी भएको आमा छ, किन रात दिन टर्चर दिन्छ त्यो आमालाई?
कसले?
किन खान दिँदैन त्यो आमालाई? मैले लुकाएर चोरेर दिँदाखेरि पनि ए भालुनी डन्डी त्यसलाई दिने तेरो के अधिकार छ, तैँले कमाएर ल्याएछस् भन्ने किन उसले? उसको पनि त्यही आमा, सात भाइ छोराको एउटा, सात भाइ छोराको अहिले एउटा आमा छ, बुढी खालको सहारा भनेको।
त्यो बाउ
तर त्यस्तो किन गर्छ? त्यही खुन हो, यो छोरामा पनि त्यही खुन बगेको छ क्या।
ए त्यही खुन बगेको भए नि यो छोराले बेल्चा हानेर के अरे बेल्चा हानेर चौचौ खाएर बाबुआमाको लागि मासु भात ल्याइदिँदैन थियो होला क्या,
थाहा छ भयो। म अब यसै हिँडेको त्यसै हिँडेको, म अब गर्दिनँ, म जान्छु नै।
बुझ्नुभयो नि भाइ? यस्तो पो छ त अब कुरा त।
यसले हेर्नु है सर, यो मेरो छोरी त छोरी यो छोरा कहीँ ढलानमा जान्थ्यो नि, अब यसको काम हुँदाखेरि त एकछिन घर बस्दैन यो मान्छे, जहाँसुकै पनि कमाएर ल्याएर बरु मलाई दिएन मम्मी यताउति भनेर दिन्थ्यो। अब
कमाएर ल्याउने छोरीलाई दिने, छोरी हो गार्जन, त त नोकर हो।
छोरा 2 दिन दिन्थ्यो उसलाई त, 2 दिन दिन्थ्यो।
2-3 दिन मलाई त नोकरको व्यवहार हुन्थ्यो, नोकर
भयो नबोल्ने हामीलाई बोलाउँथ्यो।
यसरी एकछिन तपाईँ यता यता साइडमा आउनु त।
नि होस् न भन्ने
यहाँ छोरा भाइ, अब तपाईँको मम्मी होइन कति वर्ष पुग्नु भयो?
19।
19 वर्ष पुग्नु भयो है। अहिले गाडी कुदाइराख्नु भएको छ,
अहिले पनि गाडी कुदाएर आएको, फेरि जानुपर्ने।
फेरि जानुपर्ने। हेर्नु तपाईँ श्रीमान खोज्दै हिँड्ने, तपाईँ हराएको श्रीमती खोज्दै हिँड्ने, छोरा काम गर्दै हिँड्ने, फरक कति छ अब यहाँ
एउटा पोखरा गएको थियो अस्ति।
होइन? यहाँ सुन्नु न, अब यहाँ फरक कति छ। यो छोरालाई तपाईँहरू दुईजनाले नराम्रो पढाउन सक्नुभयो, नराम्रो लुगाफाटा दिन सक्नुभयो, केही पनि गर्न सक्नु भएन। तर यो छोराले ट्र्याक्टर कुदाएर बेल्चा हानेर तपाईँहरूलाई त पाल्दै थियो नि त होइन?
हजुर हो।
अनि है अब तपाईँ आफै सम्झिनु मैले कस्तो छोराछोरी पाएँ भन्ने कुरा होइन?
अब अर्को छोरा जस्तो भगवान् गाउँभरिका मान्छे सबै यो एरिया यो बजारतिर पनि गयो भनेको भगवानै जस्तो भन्थ्यो यसलाई। अरू जस्तो भयो गाँजा खाने, सुई हान्ने, गोटी खाने भएर पनि हिँड्थ्यो। बाबु आमाको लागि 5 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ, जति हुन्छ। अब मम्मीलाई के खान मन लाग्यो, बाउलाई के खान मन लाग्यो भने त्यसले किनेर लगिदिन्छ, मलाई पनि उसलाई पनि। त्यसो भए अब हजुर
छोराले किनेर लगिदिन्थ्यो। अनि अब हेर्नु दिदी, तपाईँको यो उमेर भनेको नि बिहे गरेर उमेर जाने उमेर होइन के, आफै सम्झिनु न।
सम्झेको। अब म हिँडिसकेको मान्छे, म फर्केर आउँदिनँ, मैले भनिसकेँ, यही हो लास्ट निर्णय मेरो।
तपाईँलाई फर्की भनेको छैन त, श्रीमानसँग फर्की भनेको छैन त
म छोराछोरीसँग नि मैले भनिसकेँ त, म छोराछोरीसँग नि बस्दिनँ, म श्रीमानसँग नि बस्दिनँ। जे जति मेरो नाममा भएको जग्गा म 5वटा छोराछोरीको नाममा कागज गरिदिन्छु, सकियो।
भाइ। यहाँ आउनु त। अब हेर्नु, तपाईँले अब आफ्नो जन्म दिने आमा हो, माया लाग्छ भन्नुभयो होइन। अब आमाले साँचो कुरा भन्दाखेरि नि, यो कुरा गर्दाखेरि नि आमाले मनबाट तपाईँहरूलाई त जिउँदै टुरा बनाए जस्तो कुरा गर्यो क्या,
हो। ए छोडिदिउँला छोरा छोरी होस् हो।
हो किन भन्नु न?
खली खली यता हरिन्छ मिलाइदिउँ अब सक्यो।
तपाईँले त हो त साँचो साँचो है। एकछिन एकछिन यहाँ सुन्नु न दिदी, तपाईँले छोराछोरी त जन्माउनु भयो होइन, तर यस्तो भयो कि तपाईँले अब छोराछोरीसँग पनि बस्दिनँ, तपाईँले बुढै चाहिने रहेछ, अब के भन्नु त होइन।
छोडो छोरो छोराछोरी अब
छोराछोरीसँग बस्दिनँ, एकछिन न भाइ, छोराछोरीसँग बस्दिनँ भन्ने बित्तिकै यति मन यति भित्र आत्मादेखि सम्झिनु त, छोराछोरी जन्माएँ अनि फालेँ टाइपको भयो क्या।
म अब लागेको कुरा पनि बोल्न पनि मिल्दैन फेरि, म बोल्नु भने म फ्याँकी फ्याँक बोलिदिन्छु नि। अब 2-4 वर्ष त्यहाँ माया होला, त्यहाँबाट गयो भने फेरि के
एकछिन न, हो किन भन्नु न,
2-4 वर्ष हो,
हो?
एकछिन न दाइ,
एकै महिना होस् न। तपाईँलाई मेरो बारेमा सोच्न त कुनै अधिकार छैन, मेरो बारेमा सोच्नु त मैले भनेको छैन नि।
यहाँ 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 सुन्नु न, यहाँ एकछिन एकछिन, यहाँ सुन्नु न दिदी, हो किन भन्नु न, यो कुरा हो कि होइन? छोराछोरी जन्माए त्यसपछि फाले, तपाईँले त जुन कुरा गर्नु जिउँदै टुरा टाइपको बनाउनु भयो क्या अब त। यति हो किन यो कुरा चाहिँ हो किन भन्नु त ल? यो छोराको के गल्ती छ, त्यो छोरीको के गल्ती होला? तपाईँहरू बुढाबुढीमा झगडा कुटाकुट भयो होला, यिनीहरूको केही छ गल्ती?
मलाई छोरा बोल्न पनि दिँदैन यसले घरमा।
ल भन्नु त, यसो सम्झिनु त एकचोटि। यो छोराछोरी मुटुको टुक्रा भन्दा तपाईँलाई त्यो श्रीमान प्यारो छ, त्यो कस्तो चिज हो त्यो प्यारो हुने? यो छोराले के भाइ मम्मीलाई तिमीले केही भनेको छौ?
मैले केही पनि भनेको छैन।
मम्मीको माया लाग्छ?
लाग्छ। बाउले कुट्दा पनि म बरु जिउ थापेर बस्दिन्छु, सोद्धा पनि हुन्छ अरू।
ए बाउले आमालाई कुट्दाखेरि हेर यो छोरा हेर्नु हो रहेछ त बिचरा, ऊ रोइ पनि सक्यो,
तपाईँले चाहिँ छोरा पाउनु भएको हो, अरू फटा खालको छोरा भएको भए यतिखेर यहाँ कस्तो माहौल हुन्थ्यो।
छोरा त पाएको हो हेर तपाईँले। अनि अघि यो भाइले भन्यो क्या त्यो होइन, यो अघि नै भाइले के भन्यो भने ट्र्याक्टरमा बेल्चा हान्ने, आफै पनि कुदाउने बेल्चा पनि हान्ने होइन, बाउआमालाई मासु भात किनिदिनुको लागि आफू चाउचाउमा पानी हालेर खान्थ्यो अरे क्या।
यस्तो मनभित्रबाट चिसो भएर आयो कि म कसम दिदी, तपाईँले यस्तो छोराछोरी पाउनुभयो होइन, तर
माइलो छोरो यो
है, तर आफै बुझ्नु तपाईँले।
ल्याउनु ल्याउनु भयो भरको सबैलाई ल्याउनु, अरू पनि बटुलेर ल्याउनु। म मेरो हिँडिसकेपछि मेरो यसै गल्ती भयो त्यसै गल्ती भयो।
होइन, यहाँ सुन्नु न, यहाँ एकछिन एकछिन यहाँ सुन्नु न, तपाईँ यो अहिले श्रीमान तपाईँ नबोल्नु न, तपाईँको श्रीमानसँग जति कुरा गर्नु छ गरिसक्यो, बस तपाईँको छोराछोरीसँग कुरा गर्दैछु क्या म अहिले, यो छोराको कुरा गर्दैछु यहाँ।
छोरा रुनु थाल्यो, भावुक भएछ, छोरा रुनु थाल्यो।
अब एकचोटि सोच्नु तपाईँले,
यस्तो छोराहरू तपाईँले
उहाँले आँखाबाट आँसु झरिसक्यो।
एकचोटि सोच्नु है, भोलिको दिन कसले के देख्छ त्यो कसैलाई थाहा छैन, तर अहिले देखेको चाहिँ यही हो। यी जिउँदो भगवान् यो छोरा है रुँदैछ, यता यता आउनु, नरौ भाइ नरौ, मम्मी हो होइन, यता आउनु, नरुनु बिचरा यार, कस्तो नरुनु नरुनु भाइ, कस्तो मेहनत गर्छ यो छोरा है, आफ्नो आमाको लागि ज्यान दिन्छ यार। नरुनु नरुनु भाइ नरुनु।
यस्तो छोराहरू तपाईँ पाउनुहुन्न क्या। तपाईँको त्यो झिल्के ड्राइभरसँग माया प्रीति बसेको छ अहिले, त्यो झिल्के ड्राइभरसँग गएर पनि बच्चा पाउनु भने त यस्तो छोरा चाहिँ पाउनुहुन्न तपाईँले।
अन्त
तपाईँ गएको थाहा हुँदा हुँदै पनि यसरी भावुक भएर रोइरहने छोरा चाहिँ पाउनुहुन्न तपाईँले।
यो नरुनु नरुनु भाइ, हेर्नु त यो माइक के भएको यो होइन, दुईवटा
अब ती एउटा मात्रै छोरा भए पनि हुन्थ्यो, अर्को पनि रहेछ यहाँ।
उयो बहिनीको अफ
यो दुईवटा कनेक्ट छ, यो लानु त,
यस्तो ठुलो जवान, अब बुढेसकालमा चाहिँ तपाईँ एउटा
हेर्नु त, माइलो छोरो नि काम गर्दो रहेछ अहिले।
यो लैजाऊ। ए माइलो यत्रो यत्रो छोरा छ यार, आम्मामा।
बुढेसकाल यत्रो छोरा बुढेसकालमा चाहिँ यस्तो कमाउने छोरा भइसकेको, कमाएर चाहिँ
नरुनु भाइ नरुनु भाइ। हेर्नु त आज आमा देख्दाखेरि यिनीहरू यति खुसी छन् है। एउटा सम्झिनु, एउटा जनावरले, एउटा कुनै पनि जनावरले होइन, चाहे तपाईँले अब गाई भैँसी कुखुरा जे पनि पाल्नु भयो होला, त्यो चाहिँ जनावरले आफ्नो बच्चालाई नि कति माया गर्छ क्या। तर तपाईँ हामी त मान्छे हो नि त।
त्यो हुँदैन गरेको हो।
हेर्नु त यो भाइले के अरे त्यो चाउचाउ खाएर मासु बाबुआमालाई मासु भात किनिदिने भनेपछि आफै सम्झिनु त।
कस्तोसम्म गरेको रहेछ। तपाईँको त्यो जुन पत्थर जस्तो मन भकानिएर आउँदैन यो कुराहरू सुन्दाखेरि?
तपाईँको श्रीमानलाई नहेर्नु, तपाईँ उतिर हेर्दै नहेर्नु, उतिर हेर्दै नहेर्नु तपाईँ। यो दुईजना, यो दुईटा छोराको हाँसु हेर्नु त तपाईँ एकचोटि,
श्रीमानले हेर्ने कामै छैन। यता यहाँ हेर्नु, यत्रो ठुलो भइसकेको, जवान भइसकेको छोरा, तपाईँ त बसेर खाने बेला भयो।
यहाँ हेर्नु न। श्रीमानलाई नहेर्नु तपाईँ, यो छोराहरूले भन्दैछ
म भने त म बस्दिनँ, मलाई डिभोर्स दियोस् भयो,
तपाईँलाई डिभोर्स हुन्छ, तपाईँलाई डिभोर्स पनि हुन्छ, सब कुरो हुन्छ।
म बस्दिनँ छोराछोरीसँग।
बस छोराले भनेको छ मेरो आमा हो, आमा बाउ भनेको सबै कुरा किनेर पाइन्छ होला, आमा बाउ पाइँदैन, यो सबैलाई थाहा छ।
नबोले त नबोलिराख्ने फेरि भनिदिएको छु नि, मुख छाडेर गाली नगर्ने फेरि।